बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरू समक्ष प्रवाह गर्ने सूचनाहरूलाई अनिवार्य रूपमा डिजिटल प्रविधिमा रूपान्तरण गर्ने उद्देश्यका साथ नेपालमै पहिलो पटक फाइनेन्सियल नोटिसेस मोबाइल एप सार्वजनिक रहेको जानकारी गराउँदछौँ। यस मोबाइल एप्सबाट तपाईहरूले आफ्नो बैंक तथा वित्तीय संस्थाहरूको सम्पूर्ण सूचना, समाचार, नयाँ योजना एवं जानकारीहरू सजिलै हेर्न सक्नुहुनेछ। वित्तीय रूपमा साक्षर बनौँ, आजै फाइनेन्सियल नोटिसेस मोबाइल एप्स डाउनलोड गरौँ।
सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूको सूचनाहरूलाई विभिन्न समूहमा विभाजन गर्दै तपाईहरूको आवश्यकता अनुसारको सूचनाहरू सजिलै हेर्न सक्ने व्यवस्था गरेका छौँ, जसमा career notice, tender bids, share notice, interest rates, financial results, loan payments, information, meeting र यी सबै नोटिस क्याटेगोरीको लेटेस्ट नोटिसहरू हेर्न सकिने व्यवस्था गरेका छौँ।
अब तपाईलाई आवश्यक पर्ने क्याटेगोरीमा क्लिक गरी नोटिस हेर्न सक्नुहुनेछ। मानौ तपाईलाई लेटेस्ट नोटिस हेर्नुपर्दा यसमा क्लिक गर्नुपर्दछ। त्यसपछि तपाईले आजसम्म पब्लिस्ड भएका लेटेस्ट नोटिसहरू यसरी हेर्न सक्नुहुनेछ। यसमा तपाईलाई कुन बैंक तथा वित्तीय संस्थाले कुन मितिमा कुन न्युज पेपरमा पब्लिस गरेको यसरी हेर्न सक्नुहुन्छ। यसमध्ये कुन नोटिस तपाईलाई हेर्न आवश्यक छ त्यही टाइटलमा यसरी क्लिक गर्नुपर्दछ।
जुन नोटिस तपाईले हेर्न, डाउनलोड गर्न, सोसियल मिडिया मार्फत सेयर गर्न सक्नुहुन्छ। साथै तपाईले भ्यू मोर रिलेटेडमा क्लिक गरी सम्बन्धित संस्थाको डिटेल्स पेज यसरी हेर्न सक्नुहुन्छ। यस बैंकको head office, branch locations, ATM networks, branchless banking agents सजिलै पहिचान गर्न र आजसम्म पब्लिस्ड भएका सम्पूर्ण क्याटेगोरीको सूचनाहरू छुट्टा छुट्टै रूपमा यसरी हेर्न सकिन्छ।
यस एप्समा तपाईले चाहेको बैंक तथा वित्तीय संस्थाको मात्र सूचना हेर्नका लागि नोटिफिकेसन अलर्ट अप्सन राखिएको छ, जुन तपाईलाई अत्यन्तै उपयोगी हुनेछ। तपाईले चाहेको वित्तीय संस्थाको मात्रै सूचना नोटिफिकेसन आउने बनाउनका लागि सुरुमा यसरी अकाउन्ट क्रिएट गर्नुपर्दछ। त्यसपछि इमेल र पासवर्ड टाइप गरी लगइन वा डाइरेक्ट फेसबुकबाट पनि लगइन गर्न सकिन्छ। यो 100% निशुल्क रहेको जानकारी गराउँदछौँ।
तपाईले आफ्नो अकाउन्ट लगइन गरिसकेपछि नोटिस फिल्टर अप्सन यसरी देखा पर्दछ, जसमा तपाईले आफ्नो आवश्यकता अनुसार बैंक तथा वित्तीय संस्थाहरू र तिनका नोटिस क्याटेगोरी फिल्टर गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले हेर्न चाहनुभएको नोटिस क्याटेगोरीमा यसरी टिक लगाउनु पर्दछ।
त्यसपछि तपाईले टिक लगाउनुभएका वित्तीय संस्थाहरू र ती संस्थाका सूचनाहरू यसरी फिल्टर भएर नोटिफिकेसनमा हेर्न सकिन्छ। त्यसमध्ये तपाईहरूलाई इम्पोर्टेन्ट लागेको सूचनाहरू यसरी फेभरेट गरेर पनि राख्न सक्नुहुनेछ, जुन तपाईले फेभरेट आइकनमा क्लिक गर्दा यस्तो देखिन्छ।
यसका अलावा यहाँहरूले डाइरेक्ट होम पेजबाट नोटिस फिल्टरमा गएर इन्स्टिट्युसन टाइप र इन्स्टिट्युसन्स नेम चुज गरी सर्च गर्दा सम्बन्धित वित्तीय संस्थाको डिटेल्स पेज यसरी ओपन हुन्छ।
साथै सूचना खोज्नका लागि सहज हुने हिसाबले डाइरेक्ट डेटबाट पनि सर्च गर्ने व्यवस्था गरेका छौँ। यसबाट तपाईले चाहेको मितिमा प्रकाशित सूचनाहरू यसरी हेर्न सक्नुहुन्छ।
साथै यस एप्सबाट दैनिक फरेन एक्सचेन्ज रेट हेर्न, मेरो सेयर लगइन र EMI क्याल्कुलेटरको सुविधा प्रयोग गर्न सकिन्छ।
अर्को महत्त्वपूर्ण फिचर्सको रूपमा विभिन्न आर्थिक वेब पोर्टलमा प्रकाशित बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित सम्पूर्ण लेटेस्ट न्युजहरू यसै एप मार्फत यसरी हेर्न सकिन्छ।